पऱ्यो भने कसले दिन्छ मलाई भन्नुहोस् त? सबैजना म जस्तै छ, सबैको मुख हेर्नुहोस् मै जस्तो छ, सबैको गोजी हेर्नुहोस् मेरै जस्तो छ, रित्तिरहेछ। आज हामीले यत्रो दिनमा घर कसरी चलाएको छौँ त्यो हामी आमाहरूलाई थाहा छ। के दिँदैछौँ नानीहरूलाई, के भनेर राख्दैछौँ, कसरी चलाउँदैछौँ, रात पर्दा हामीलाई कस्तो हुन्छ, उज्यालो हुँदा कस्तो हुन्छ भन्ने कुरो चाहिँ हाम्रो मनभित्र छ, लेखेर राखेको छौँ। हामीलाई दुःख लाग्छ किन बिहान हामी उठेर काममा गयो जाँदाखेरि हाम्रो नानीलाई खिलाउँदै गरेको दुध पनि भरे आएर दिन्छौँ भन्नुपर्छ। बिहान 4 बजी नानीलाई दुध दिएको छौँ भने बेलुका 5 बजी पनि दिनु पाउँदैनौँ। त्यस्तो गरी गरी काम गरेको पैसा हो नि त हाम्रो। हामीले त्यसै यहाँ अनसन बसेको पैसा देऊ भनेर मागेको छौँ न, माग्दैनौँ पनि हामी त्यस्तो खालको छौँ न पनि। त्यो अर्काको लुटेर अर्काको मागेर खाने, ए अर्कालाई किसिम भनी हिँड्ने हामी त्यस्तो छौँ न। हामीले काम गरेको दाम चाहिँ हो नि त मागेको चाहिँ। हामी बुढेसकालमा के खान त? अहिले त हामी दाल र भात मात्रै खाँदैछौँ भने बुढेसकालमा त त्यही खाने पैसा पनि छैन नि त। भोलि बुढेसकाल लागेपछि त छ भने पो छोराछोरीले पनि हेर्छ त, छोराछोरीको पनि गति त यही हो। छोराछोरीले पनि बाहिर गएर हाम्रो त ठुलो सर्भिस गर्ने कोही छैन। त्यो बिचरा दिल्लीमा 2-4 दिन भाँडा मोल्छ, उसको पनि बलतागत हुने सधैँ भाँडा मोल्छ, लुगा धुन्छ, त्यहाँदेखि त फर्केर त यहीँ आउनु पर्यो। अन्त आमा पनि त्यही, छोरछोरी पनि त्यही, बुहारी पनि त्यही, अन्त के खानु हामीले? त्यही भनेर हाम्रो पैसा चाहिँ छिटोभन्दा छिटो देऊ। यत्रो पैसा थुप्रेको रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। यो सुमेन्द्र नपसे, सुमेन्द्र छेवाङ नआएको भए हामी घोर निन्द्रामै थियौँ। यहाँ कसैले बिजाउने काम, हामीलाई जगाउने काम गरेको थिएन। हामीले किन सुमेन्द्र छेवाङलाई ल्याउनु पर्यो भन्दाखेरि हामीले बोलाएको हो उहाँहरूलाई, उनीहरू आफै आएको होइन, हामीले बोलाएको हो। किन बोलाएको भन्दाखेरि चाहिँ हामीलाई जगाइदेऊ, अब हामी जाग्यौँ नि त, अलिकति भए पनि बोल्नु सक्यौँ। नत्र भने हामी अफिस गयो भने ए तिम्रो के को लागि आएको, अहिले साहेब बिजी छ, जाऊ जाऊ जाऊ। अब गएँ घरमा, के को लागि मलाई घरमा कति दुःख परेर गएको छु, त्यहाँ दुःख पखाउँछु र मेरो पैसा छ भनेर, तर भएन। फेरि भोलिपल्ट एप्लिकेसन लेखेर ल्याऊ भन्ने लगेर गयो, ए अहिले गयो हुँदैन। फेरि भोलि जान्छु बत्ती छैन, पर्सि जान्छु कुनै को छैन। यस्तो गर्दै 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 हामीले डकुमेन्ट्सहरू टाकटुक दिएको 2009मा लागेको भनेपछि हिसाब गर्नुहोस्, अहिलेसम्म एउटा मेरो फोन नम्बर पनि पेपमा पसेको छैन। पेप अफिसमा गयो, तिमीहरूको त नामै छैन भन्छ। हामीले काम गरेको हाम्रो हातबाट खोसेर लगेको 30 रुपियाँ पैसा चाहिँ कहाँ गयो भनेको, हामीले कसले लग्यो भनेर खोजेको। तर हामीलाई यो पनि कसैले प्रश्न दिँदैन है। खोजिरहेको छौँ, सोधिरहेको छौँ। अस्ति राजु बिष्ट आउनुभयो, हुन्छ हामी खोजिदिन्छु भन्नुभयो, अब उहाँहरूकै बिजीमा छ है।
विश्वास छ कि छैन उहाँको कुरामाथि?
हामीलाई चाहिँ अझै पनि विश्वासै लागेर हामी बसिरहेको छौँ है।
उहाँले पनि भन्यो कि।